नमस्कार, रेडियो श्रृंखला हाम्रो दशरथचन्दमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द पन्त। दशरथचन्द नगरपालिकाका गतिविधि समेटिएको यो कार्यक्रम दशरथचन्द नगरपालिकाको सहयोगमा रेडियो निङ्लासेनीले तयार पारेको हो। बैतडीको दशरथचन्द नगरपालिकाले आज 29औं वार्षिकोत्सव तथा तेस्रो स्थापना दिवस मनाएको छ। 2053 साल चैत्र 24 गते नगरपालिका स्थापना भएको थियो। 2079 सालको निर्वाचनमा पुष्पराज जोशी लक्खाभाइ नेतृत्वमा आएपछि नगर स्थापना दिवस मनाउन थालिएको हो। नगरपालिकाले हरेक वर्ष स्थापना दिवस मनाउँदै आएको छ। नगरपालिकालाई समृद्ध बनाउनका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। नगर स्थापना दिवसको अवसरमा दशरथचन्द नगरपालिकाले नगर बस सेवाको उद्घाटन समेत गरेको छ। नगरवासीसँग गरिएका चुनावी प्रतिबद्धताहरू क्रमशः पूरा गर्दै जाने योजना अनुसार काम भइरहेको बताउनुहुन्छ दशरथचन्द नगरपालिकाका प्रमुख पुष्कर राज जोशी लक्खा भाइ।
अब आज हामी दशरथचन्द नगरपालिका स्थापना भएको 29औं वर्षमा हामी आज प्रवेश गर्यौं र 29औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा आज हामीले वार्षिकोत्सव प्रत्येक सालको जस्तो तेस्रो वार्षिकोत्सव हामीले अब आयोजना पनि गर्यौं आज, होइन। अब यसैको साथमा प्रत्येक साल हामीले भनेका कुराहरूलाई स्टेप बाई स्टेप चरणबद्ध तरिकाले हामी त्यसलाई लागू गरिरहेछौँ र त्यसलाई जो गरेका घोषणाहरूलाई प्रत्येक सालमा हामीले त्यसलाई भनेका कुराहरूलाई प्रतिबद्धता स्वरूप हामीले त्यसलाई लागू गर्ने प्रयास गरिरहेका छौँ। र यो साल हामीले नगर बसको जो कुरा थियो त्यसलाई यो सालमा आएर आज हामीले त्यसलाई लोकार्पण गर्यौं र केही दिन पश्चात नगर बस अब जनताको लागि सहज र सुलभ यातायात उत्पन्न गर्ने उद्देश्यका साथ नयाँ सालदेखि अब सुरुवात हामी गर्छौं। र यसको एउटा अब उद्देश्य र हाम्रो सन्देश पनि के हो भने एउटा दशरथचन्द नगरपालिका 29औं सालमा प्रवेश गरेको उपलक्ष्यमा जाहेर नै छ, धेरै पुरानो पालिका हो र पुरानो पालिका भइसकेपछि यसका दायित्वहरू अलि फरक हुन्छन्, अरू पालिकाभन्दा अलि फरक पनि हुन्छन्, यसका नर्म्सहरू, यसका मानकहरू। र हाम्रो प्रयास के छ भने एउटा सुसंस्कृत पालिका, एउटा राम्रो पालिका अनि एउटा रहर लाग्दो पालिका बनाउने दिशामा हामी छौँ र प्रत्येक साल हामीले गरेका क्रियाकलापहरूलाई, कामहरूलाई त्यही वार्षिकोत्सव मार्फत हामीले जाहेर पनि गर्ने गरेका छौँ। क्रमबद्ध रूपमा हामी एउटा दशरथचन्द नगरपालिकालाई विकसित नगरपालिका बनाउने दिशातर्फ हामी अगाडि बढ्छौँ र बढाइरहेछौँ भन्ने सन्देश पनि दिन खोजेका हौँ।
दशरथचन्द नगरपालिकाले स्थापना दिवस गएको 3 वर्ष यता मनाउँदै आइरहेको छ। चैत 22 गतेदेखि स्थापना दिवसका कार्यक्रमहरू सञ्चालन भएका र आज अन्तर्क्रियात्मक कार्यक्रम समेत आयोजना गरिएको बताउनुहुन्छ दशरथचन्द नगरपालिकाका योजना शाखा प्रमुख राजेश खत्री।
दशरथचन्द नगरपालिकाले यो 29औं वर्ष प्रवेशको उपलक्ष्यमा तेस्रो नगर स्थापना दिवस मनाएको छ। स्थापनाको पहिलो दिन हाम्रो 22 गते नगर सरसफाई अभियान, कार्यालय परिसर सरसफाई, दोस्रो दिन कार्यालयमा दीप प्रज्वलन, 24 गते मञ्चको कार्यक्रम। मञ्चको कार्यक्रममा प्रमुख जिल्ला अधिकारीज्यूको प्रमुख आतिथ्यतामा हाम्रो कार्यक्रम सञ्चालन भएको थियो भने मुख्य आकर्षक भनेको दशरथचन्द नगरपालिकाले नगर बस खरिद गरेको थियो, त्यसको उद्घाटन कार्यक्रम थियो। त्यो कार्यक्रम सम्पन्न भएको छ र त्यसपछि नगर बसको उद्घाटनमा चाहिँ सुरुमा हामी त्रिपुरा सुन्दरी भगवतीको मन्दिरसम्म, त्रिपुरा सुन्दरी भगवतीको मन्दिरपछि हामी निङ्लाशैनी भगवती मन्दिरमा पूजाआजा गरेर हामी नगरको सीमा क्षेत्र मुसाचौरसम्म हामी नगर प्रमुखज्यू सहित हामी गाडीमा चाहिँ कर्मचारी अनि हाम्रो वडा अध्यक्षहरू, विभिन्न शाखा प्रमुखहरू हामी त्यहाँसम्म गयौँ र त्यसपछि हामी मुसाचौरबाट फिर्ता।
नगरपालिकाले आफ्नो स्थापना दिवसको अवसरमा नगर बस सेवाको उद्घाटन गरेको छ। नगर स्थापना दिवसको अवसरमा नगर बस सेवा उद्घाटन गर्न पाउँदा निकै खुसी लागेको र यसले नगरवासीलाई सहज हुने बताउनुहुन्छ फेरि नगर प्रमुख जोशी।
निश्चित रूपमा पनि अब आज हामी, म लगायत हाम्रो कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरू, त्यो भित्र कार्यरत कर्मचारी साथीहरू र त्यसैको साथमा दशरथचन्द नगरपालिकाका आम नगरवासीहरू सबैलाई एउटा ठुलो चाहिँ आज एउटा मलाई लाग्छ यो नगर बस सञ्चालन भइसकेपछि एउटा राम्रो सन्देश यसले गएको छ। अब यो मुख्यतया बस नचलेका होइनन्, जीप नचलेका होइनन्, यातायात चलेकै छ। तर पहिलोचोटि नगरको जनताले तिरेको ट्याक्सबाट, करबाट हामीले नगरलाई तपाईँको चाहिँ एक जनताको प्रत्येक व्यक्तिको अपनत्व र स्वामित्व हुने गरी जो बस हामीले सञ्चालन गर्यौं, यसको फाइदा प्रत्येक नगरवासीले भोलिको दिनमा प्राप्त गर्नेछ र चरणबद्ध रूपमा नगरको यातायातलाई अझ सुव्यवस्थित, अझ भरपर्दो र आम जनतालाई टार्गेट हुने गरी, आम जनतालाई लाभ हुने गरी चरणबद्ध रूपमा भोलिको दिनमा पनि हामी यसलाई अझ थप्नुपर्ने अवस्था आउँछ भने के रुटमा अझ पनि थप्ने हामी प्रयास भोलिको दिनमा गरौँला।
नगरपालिकाले सञ्चालनमा ल्याएको नगर बस सेवालाई प्रभावकारी बनाउन कार्यविधि बनाएर पारित गरिएको छ। यसलाई थप परिष्कृत बनाएर अझै राम्रो बनाउने प्रयासमा लाग्ने बताउनुहुन्छ नगर प्रमुख जोशी।
अब नगर बस सञ्चालनको लागि संस्थागत रूपमा सञ्चालन गर्नको लागि सर्वप्रथम त यसको कार्यविधि बनाउनु पर्ने हुन्छ। कार्यविधि हामीले पहिला नै बनाएर त्यसलाई नगरसभाबाट पास गरिसकेका छौँ। यसका विभिन्न मोडेलहरू छन्, कुन मोडेलबाट यसलाई सञ्चालन गर्ने र त्यो सामान्य हाम्रो छलफल भएर त्यो मोडेलमा हामी यसलाई सञ्चालन गर्छौँ। यसलाई अब आउने असाढसम्म एक प्रकारको मोडेलमा हामी जान्छौँ यसलाई र भोलिको दिनमा अघिल्लो आर्थिक वर्षदेखि यसको मोडेल फेर्नुपर्ने अवस्था आयो भने त्यो मोडेल पनि फेर्नुला। तर अहिलेको लागि यो आर्थिक वर्ष असाढसम्मको लागि हामी एउटा मोडेल हामीले तयार गरेका छौँ। त्यो मोडेल अनुसार हाम्रो कार्यविधिभित्र भएको व्याख्यात्मक जो कुरा छ त्यही अनुसार हामी यसलाई सञ्चालन चाहिँ गर्छौँ। यसलाई
तेस्रो नगर स्थापना दिवसको अवसरमा नगर बस सेवा उद्घाटन गरिएको छ। हरेक वर्ष नगरवासीलाई केही नयाँ चिज दिने योजना अनुसार काम भइरहेको नगरपालिकाले जनाएको छ। नगरवासीले दिएको अभिमत अनुसार नगरलाई समृद्ध बनाउन आफू कटिबद्ध भएर लाग्ने बताउनुहुन्छ फेरि नगर प्रमुख जोशी।
अब आज नगर स्थापना दिवसको 29औं साल र हामीले आयोजना गरेको तेस्रो वार्षिकोत्सवको यो उपलक्ष्यमा म सबै आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म हार्दिक रूपमा बधाई दिन चाहन्छु र उहाँलाई एउटा सन्देश पनि दिन चाहन्छु। उहाँले दिएको अभिमत मार्फत हामी नेतृत्व जुन ठाउँमा हामी आइपुगेका छौँ, हामीले भनेका कुराहरूलाई, जनतालाई दिने सुशासनका कुराहरू र अन्य विषयहरू जे पनि छन्, हामीले भनेका कुराहरू जे छन्, हामी निरन्तर रूपमा त्यसमा लागि पर्नेछौँ र निश्चित रूपमा पनि नगरपालिका, दशरथचन्द नगरपालिका एउटा राम्रो देखिने जो एउटा चुनौती छ र विभिन्न चुनौतीहरूलाई पार गरेर पनि हामीले भनेका कुराहरूलाई र जनतालाई महसुस हुने गरी, जनतालाई आभास हुने गरी त्यो पालिका निर्माणको एउटा जो दिशामा हामी छौँ, प्रत्येक स्टेप स्टेपमा हामी डे बाई डे हामी चाहिँ प्रगति गर्दै र दशरथचन्द नगरपालिकालाई एउटा देखिने पालिका र दशरथचन्द नगरपालिकाको जनतालाई सहज हुने पालिकाको रूपमा हामी स्थापना गर्छौँ। यो हामी प्रतिबद्ध छौँ यो कुरामा।
आजका लागि रेडियो श्रृंखला हाम्रो दशरथचन्दको समय सकिएको छ। म गोविन्द पन्त पनि बिदा माग्छु। नमस्कार।